हाई एभ्रिवान, ज्ञानुको भान्सामा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज म हजुरहरूलाई बनाउन सिकाइरहेको छु चिया र ब्रेड। अब हामी यसलाई बनाउन सुरु गरौँ है त। यसलाई चाहिने सामग्रीहरूबाट। ब्रेड बनाउँदा चाहिने सामग्रीहरू यसरी रेडी बनाएर राखेकी छु मैले। सुरुमा चाहिने हुन्छ हामीलाई मैदा, दुध, तेल, पानी, चिनी र नुन, त्यस पछाडि बेकिङ सोडा। अनि हामीले एउटा यहाँ ठुलो भाँडो लिनेछौँ, त्यसमा मैले मैदा राखेकी छु। मैदालाई बिचमा मैले ठुलो खाल्डो बनाएर यसरी राखेकी छु। यसमा मैले अब बिचमा मैले यसमा चिनी र नुन राखेकी छु। नुन र चिनी राखिसकेपछि यसलाई मैले चलाउने छु। त्यस पछाडि बेकिङ सोडा राखेकी छु। बेकिङ सोडा राखेपछि मैले पानी राखेँ। पानी राखिसकेर मैले यसमा 2 चम्मच जति तेल राखेकी छु। तेल राखिसकेपछि हामीले यसलाई मजाले एउटा चम्मचले हामीले यसलाई बिचमा चलाउनु पर्ने हुन्छ। त्यसैले मैले यहाँ चलाएकी छु। यसरी मिक्स भइसक्यो भने चाहिँ हामीले यसलाई एकछिन छोडेर यसमा हामीले दुध राख्नुपर्छ। दुध राखिसकेपछि यसलाई चलाएर यसरी हामीले यस्तो खालको ब्याटर बनाउनुपर्छ। ब्याटर हाम्रो रेडी भएको छ। यस पछाडि मैले यसलाई ढक्कनले छोपेर राख्नेछु। यसलाई छोपिराखेको 10 मिनट पछाडि खोलिसकेपछि हाम्रो ब्याटर यस्तो खालको हुन्छ। त्यस पछाडि मैले यसलाई चलाएकी छु। चलाएर स्मुथ यत्तिकै भइसक्यो भने चाहिँ हामीले यसलाई रेडी भयो भन्ने सोचौँ। हाम्रो यो ब्याटर रेडी भइसकेपछि अब यसमा राखौँ, यो भाँडोमा तेल लगाऊँ। यो ब्याटर राख्ने भाँडोमा यसरी तेल लगाइसकेपछि हामीले यसमा ब्याटर राखौँ। ब्याटर राखिसकेपछि चाहिँ हाम्रो यस्तो खालको देखिन्छ यो भाँडोमा राखिसकेको ब्याटर। अनि त्यस पछाडि मैले 30 मिनटको लागि ओभनमा राख्छु। 30 मिनटसम्म ओभनमा राखिसकेपछि हाम्रो यस्तो खालको बन्छ ब्रेड। अब हाम्रो ब्रेड रेडी भइसकेपछि मैले यसलाई 10 मिनटको लागि छोपेर राख्छु। छोपेर राखुन्जेलसम्म मैले चिया बनाउँछु। अब सुरु गरौँ है चिया बनाउने सामग्रीहरूबाट। यसलाई चाहिन्छ सुरुमा दुध, पानी, ल्वाङ सुकमेल, तेजपत्ता। अनि मैले तातो भाँडोमा पानी राखेँ। पानी राखिसकेपछि अघिको ल्वाङ सुकमेल, तेजपत्ता, चिनी मैले पानीमा राखेँ। यसलाई उब्लिसकेपछि हामीले एकछिन 1 चम्मच चियापत्ती राखौँ। चियापत्ती राखिसकेपछि यसरी उब्लिन दिउँ। एकछिन यसरी उब्लियो भनेपछि हामीले यसलाई चलाउनु पर्छ। चलाइसकेपछि हामीले यसलाई 1 कप दुध राख्नुपर्छ। दुध राखेर एकछिन हामीले यसलाई उब्लिन दिउँ। त्यस पछाडि हाम्रो ब्रेड रेडी भएको छ। ब्रेडलाई मैले यो चक्कुले यसरी काट्नेछु। काटिसकेपछि हाम्रो चिया रेडी भएको छ। चिया र ब्रेड रेडी भइसकेपछि हामी यसलाई सर्भ गर्छौँ। सर्भ गरिसकेपछि हाम्रो चिया र ब्रेड यस्तो देखिन्छ। हाम्रो यस्तै यस्तै फुडहरू हेरेर इन्जोय गर्नुको लागि ज्ञानुको भान्सालाई लाइक अनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।